हामीले यो मुद्दा उठाउँदै गर्दा हामीले यो मुद्दा नउठाउन्जेल जस्तै 2078 माघ 5 गते भन्दा पहिला तपाईँ चाहिँ दिदीबहिनीहरूले तपाईँ चाहिँ हजारौँ दिदीबहिनीहरूले यहाँ चाहिँ आत्महत्या गर्नुभयो। करिब करिब 1686 जना दिदीबहिनी आत्महत्या गर्नुभएको छ देशैभरि। हामीले के भनेका छौँ भने लघुवित्तको कर्मचारीले ऋण तिर्ने हो। लघुवित्तको कर्मचारीले हामीले ऋण तिर्छौँ, नतिर्ने होइन। ऋण कसैको खाएपछि ऋण तिर्नुपर्छ, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ, त्यो हामीले पढेका पनि छौँ, त्यो हामीले बुझेका पनि छौँ। मुगलिनबाट पैदल यात्राको सुरुवात गरेर पैदल यात्रा पनि गऱ्यौँ, काठमाडौँ आइपुग्यौँ।
भिजन न्युज नेपालमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको परिचय?
मेरो परिचय लघुवित्त विरुद्ध सङ्घर्ष समिति नेपाल युवा तथा संस्कृति विभागको केन्द्रीय संयोजक र केन्द्रीय उपाध्यक्ष
केन्द्रीय उपाध्यक्ष हुँदै गर्दा यो लघुवित्तको जुन यो पीडितको मुद्दा त यहाँभन्दा 30 महिना अगाडिदेखि नै सञ्चालन भएको मुद्दा होइन यो?
हो। 30 महिना होइन, 37 महिना अगाडि सुरु भएको मुद्दा हो।
37 महिना अगाडि सुरु भएको मुद्दा अहिलेसम्म पारको पार नभएको के सरकारको कमी कमजोरी हो या तपाईँहरूको?
यो यस्तो छ, हाम्रो कमी कमजोरी होइन, हामीले निरन्तर आन्दोलन गर्दै आएका छौँ र हामीले आन्दोलन गरेको करिब करिब 37 महिना भयो। आन्दोलन गर्दै जाँदा हामीले चाहिँ यो काठमाडौँ केन्द्रित आन्दोलन पनि गऱ्यौँ र उता मुगलिनबाट पैदल यात्राको सुरुवात गरेर पैदल यात्रा पनि गऱ्यौँ, काठमाडौँ आइपुग्यौँ र आन्दोलन विभिन्न खाले आन्दोलन गर्दै आउँदा अहिलेसम्म यो 37 महिनाको अन्तरालमा आउँदै गर्दा र हाम्रो सरकारले हाम्रो मुद्दालाई खासै नसुनेको र नटेरेको जस्तो हामीले बुझिरहेका छौँ।
यो खास ब्याङ्कमा पैसा तिर्नु पर्दैन भन्ने मुद्दा हो कि यो चाहिँ सहुलियत कर्जामा पाउनुपर्छ भन्ने खालको मुद्दा हो?
होइन, ब्याङ्कमा पैसा तिर्नु पर्दैन भन्ने होइन। हाम्रो मुद्दा कस्तो हो भने तपाईँ चाहिँ यो देशमा जुन नवसामान्तिक रूपमा जरागारी बसेका जुन लघुवित्तीय संस्थाहरू छन्, यी लघुवित्तीय संस्थाहरूले गाउँ ग्रामीण क्षेत्रहरूमा, ग्रामीण इलाकाहरूमा गएर सर्वसाधारण घाँस काट्ने, दाउरा काट्ने दिदीबहिनीहरूलाई एउटा भुलभुलामा पारेर तपाईँ चाहिँ ऋण लगानी लैजानुहोस्, हाम्रो ऋण लैजानुहोस्, हामी कम ब्याजमा तपाईँलाई ऋण उपलब्ध बनाउँछौँ, ऋण लैजानुहोस्, बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस् भनेर जसरी ऋण लगानी गरे अनि त्यसको असुली गर्दाखेरि उसले 40% ब्याजसहित असुली गर्यो। त्यस कारणले गर्दा गाउँ ग्रामीण स्तरहरूमा दिदीबहिनी पासो लाएर मर्ने र जहर खाएर मर्ने जो बाध्यता भयो। अनि त्यसपछि हाम्रो आन्दोलन सुरुवात भयो। हामीले के भनेका छौँ भने लघुवित्तको कर्मचारीले ऋण तिर्ने हो। लघुवित्तको कर्मचारीले हामीले ऋण तिर्छौँ, नतिर्ने होइन। ऋण कसैको खाएपछि ऋण तिर्नुपर्छ, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ, त्यो हामीले पढेका पनि छौँ, त्यो हामीले बुझेका पनि छौँ। तर त्यो बिचमा कहाँ समस्या आयो भने उसले लघुवित्तको नाममा, ऋणको नाममा उसले तपाईँ चाहिँ 40% ब्याज जसरी असुली गर्यो, त्यस कारण त्यो ब्याज फिर्ता गर भन्ने हो। त्यो ब्याज फिर्ता गर्यो भने त्यो ब्याजलाई हामीले साउमा कन्भर्ट गर्छौँ र साउ घटाउँदाखेरि हाम्रो ऋण सबै मिना हुन्छ, तिरिन्छ।
कति पर्सेन्ट ब्याज हुन पर्ने थियो तपाईँहरूले लिएको ऋणमा?
यो वास्तविक ब्याज हुनुपर्ने लघुवित्तको नीति र नियममा ब्याज हुनुपर्ने कति हो भने तपाईँ चाहिँ 10% भन्दा भित्र ब्याज हुनु पर्थ्यो। उसले नेपाल सरकारसँग 2072को संविधान र 2078को मूल्यको ऐनमा तपाईँ चाहिँ 10% ब्याज लिनुपर्ने लिन्छौँ हामी तल जनता सदस्यबाट भनेर उसले नेपाल सरकारबाट एउटा चाहिँ सम्झौता गरेर एउटा कागजमा हस्ताक्षर गरेर तल ग्रामीण स्तरहरूमा गयो। अनि जाँदै गर्दा उसले जुन आफ्नो कागज छ त्यसलाई दराजमा केन्द्रित गरेर अथवा दराजमा थन्काएर जनताका घर घरमा गएर उसले चाहिँ हामी कम ब्याजमा ऋण दिन्छौँ भनेर जनतालाई एउटा भुलभुलामा पारेर उसले चाहिँ पछिल्लो चरणमा तपाईँ चाहिँ 40% ब्याज असुली गरेपछि हामी चाहिँ यो आन्दोलन सुरुवात गर्ने र जनतालाई बचाउन जो हामी लागेका छौँ र जो आन्दोलन सुरुवात गरेका छौँ त्यही कारणले गरेका छौँ।
लघुवित्तले जुन पैसा लगानी गर्यो त्यही पैसा त सबै सदस्यले राम्रो सदुपयोग गरेनन्, बिढङ्गा मचाए भन्ने कुराहरू पनि आइरहेछ।
होइन सर, यस्तो भयो कि लघुवित्तको पैसा जसरी हामीले लग्यौँ, हाम्रो चाहिँ दिदीबहिनीहरू ग्रामीण स्तरमा दिदीबहिनीहरू ऋण लगे, तर लघुवित्तीय संस्थाले दिएको पैसालाई अहिले तपाईँ चाहिँ एउटा लघुवित्तीय संस्था जस्तै मानौँ उदाहरणलाई ग्रामीण लघुवित्तीयबाट एउटा दिदीलाई लगानी गर्यो अनि त्यसलाई चाहिँ एक महिनाको किस्ता त्यसलाई एक महिना पछाडि किस्ता तिर्नुपर्छ। 1 लाख रुपियाँ लगानी दिएपछि एक महिनाको पछाडि त्यसलाई किस्ता तिर्नुपर्छ। यद्यपि किस्ता भएन भने उसले दिदीबहिनीहरूलाई मर्ने जो बाध्य बनाएको थियो, त्यस कारणले फेरि अर्को तपाईँ मेरो माइक्रो फाइनेन्स पनि किस्ता के अरे ऋण लिनु पर्यो, अनि मेरो माइक्रो फाइनेन्समा पनि फेरि एक महिना पछाडि तिर्नु पर्यो, अनि अर्को तपाईँ चाहिँ एउटा चौतारीबाट ऋण लिनु पर्यो, त्यसलाई पनि तिर्नु पर्यो। त्यस्तै गरेर उसले चाहिँ एउटा लघुवित्तीय संस्था जसरी जुन पैसाको जुन व्यापार गर्यो, जुन दिदीबहिनीहरूलाई जसरी जो मर्ने बाध्य बनायो, त्यस कारणले त्यसको चाहिँ ऋण नतिर्ने भनेको हामी।
अब के नेपाल सरकारले नै ऋण मिना गरिदिन पर्ने हो या वित्तीय संस्थाले?
यो ऋण मिना गर्नुपर्ने भन्दा पनि तपाईँले जसरी क्वेसन गर्नुभएको छ मलाई, हामीले भन्न खोजेको के त भने चाहिँ हामीबाट जुन जसरी जसो बढी जो ब्याज लगिएको छ, जसरी जरिमाना, हरिजाना, सेवा शुल्क, बिमा शुल्क विभिन्न नाममा जो कटाएर जुन तपाईँ 40% जो उसले हामीबाट अथवा दिदीबहिनीहरूबाट उसले जुन जसरी ऋण असुली गरेको छ त्यसलाई फिर्ता माग्न खोजेको, त्यसलाई फिर्ता दिनु पऱ्यो। हामीले त्यसको ऋण तिर्छौँ, नतिर्ने होइन। ऋण खाएपछि ऋण तिर्नुपर्छ, त्यसको ऋण हामीले फिर्ता दिन्छौँ, तिर्छौँ। हामीले त्यसको तिर्नु पऱ्यो हामीले तिर्छौँ, उसले तिर्नु पऱ्यो उसले हामीलाई तिर्नुपर्छ। त्यही हो हाम्रो माग।
तपाईँहरूले मुद्दा उठाउँदै गर्दै गर्दा अहिलेसम्म कति पीडित दिदीबहिनीहरूले ज्यान फालेका छन् या कतिपय घरबास नै बस्ती नै उठेका?
हो, अहिलेसम्म तपाईँ चाहिँ हामीले यो मुद्दा उठाउँदै गर्दा हामीले यो मुद्दा नउठाउन्जेल जस्तै 2078 माघ 5 गतेभन्दा पहिला तपाईँ चाहिँ दिदीबहिनीहरूले तपाईँ चाहिँ हजारौँ दिदीबहिनीहरूले यहाँ चाहिँ आत्महत्या गर्नुभयो। करिब करिब 1686 जना दिदीबहिनीहरूले आत्महत्या गर्नुभएको छ देशैभरि। जब हामीले चाहिँ माघ 2078 माघ 5 गतेदेखि हाम्रो जुन हाम्रो एउटा महिला, एउटा पीडित महिला शिखा रेग्मीले जसरी आन्दोलनको सुरुवात गर्नुभयो, जसरी हाम्रो आदरणीय अध्यक्ष मणिराम गेवालीले जुन आन्दोलन छेड्नुभयो, जुन आन्दोलनको सुरुवात गर्नुभयो, त्यस पश्चात जनता यो देशमा जो बचेको छ, जो पीडित दिदीबहिनीहरू बच्नु भएको छ र दिदीबहिनीहरूलाई ठुलो राहत मिलेको छ मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले अझै पनि लघुवित्तीय संस्थालाई यो देशबाट, हाम्रो भनाइ त के त भने लघुवित्तीय संस्थालाई यो देशबाट लखट्नुपर्छ भन्ने हो।